नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। म आज सदाझैँ यो सञ्जीव उदास भ्लग मार्फत आइरहेको छु। र आज अलिकति फरक दृश्य, यो एकदम सानो एउटा यो छाप्रो जस्तो देखिन्छ, तर यो एउटा सानो छाप्रो मात्रै नभएर यो 753 पालिकामध्ये पहिलो धरान उपमहानगरपालिकामा पहिलो बेसार उद्योग सञ्चालन गरेर आज उद्घाटन गर्न तयारी अवस्थामा रहेको यो बेसार उद्योग हो। र यो उद्योगबाट चाहिँ माया धराने बेसार उत्पादन हुँदैछ, भइसकेको छ र यसलाई आजदेखि बजारमा ल्याउने काम पनि गरिएको छ। र यसरी गणतन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे जे आए पनि 30-35 वर्षसम्म धरान उपमहानगरपालिकामा विगतमा धेरै जनप्रतिनिधिहरू आउनुभयो, तर यस्ता उद्योग खोल्नेतर्फ उद्योगको ऊ पनि उच्चारण गरेको सुन्न पाइएको थिएन भने अब यसपटक जुन मेयर हर्क साम्पाङज्यू निर्वाचन भएदेखि धरानमा श्रमदान मार्फत विभिन्न कार्यहरू गर्दै आइरहेको तपाईहरुलाई अवगतै छ। कोका खानेपानी, पार्कहरू निर्माण, ड्रेनहरू निर्माण, बाटोघाटो कुल पुलिसहरू बचाउने अभियानदेखि लिएर यसरी फ्याक्ट्री पनि उत्पादन स्तरमा आइसकेको छ। र जुन यो माया धराने बेसार उद्योगबाट आजदेखि बजारमा यो बेसार बिक्री वितरणको लागि पनि खुल्ला गर्नको लागि चाहिँ यो उद्घाटन कार्यक्रम पनि रहेको छ। र यो धरान विष्णुपादुका वडा नम्बर 20 स्थित भन्ज्याङदेखि केही तल यो अवस्थित छ र तपाईहरु जो कोही पनि यो फ्याक्ट्रीको अवलोकन गर्न आउन पाउनुहुनेछ, सक्नुहुनेछ भने यसको उत्पादन चाहिँ अब बजारमा विभिन्न पसलहरू, मार्टहरू र डिपार्टमेन्ट स्टोरहरूमा उपलब्ध हुने कुरा पनि जानकारी गराउन चाहन्छु। धरानका मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ।
आदरणीय हाम्रो नगरपिता, नगर प्रमुख आइसक्नु भएको छ। तालीले स्वागत गरिदिनुको लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि बेसार उद्योग सञ्चालक समितिका साथीहरूलाई एकपल्ट यो अगाडि रोमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बेसार उद्योग सञ्चालक समितिका सदस्यज्यूहरू यो रोमा एकपल्ट आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल दर्शक महानुभावहरू, म सञ्जीव उदास भ्लग मार्फत आज अलिकति फरक दृश्य लिएर आइरहेको छु। यो अर्थमा फरक कि धरानमा यत्रो वर्ष जुन गणतन्त्र, प्रजातन्त्र, गणतन्त्र स्थापना भइसके पश्चात पनि यत्रो वर्ष कुनै पनि उद्योग धन्दाहरू सञ्चालनमा ल्याइएको थिएन अथवा कुनै पनि उद्योग धन्दाहरूलाई चाहिँ उत्पादनको स्तरसम्म ल्याइएको थिएन भने अहिले आएर 25-30 वर्ष पछाडि जुन प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछिको पनि पहिलो एउटा फ्याक्ट्री, बेसार फ्याक्ट्री चाहिँ धरानको वडा नम्बर 20 स्थित यो भन्ज्याङ, विष्णुपादुका भन्ज्याङदेखि केही तलतिर यो एउटा फ्याक्ट्री खोलिएको छ। र यो फ्याक्ट्री चाहिँ एउटा बेसार फ्याक्ट्री, यहीँका कृषकहरूले चाहिँ उत्पादन गरेका बेसारलाई चाहिँ प्रशोधन गरेर चाहिँ प्योर, 100% प्योर बेसार फ्याक्ट्री आज उद्घाटन हुने शुभ अवसरमा यहाँ म आइपुगेको छु। र म यहाँ गेटेमा हाम्रो समीरजी र हाम्रो रामप्रसादजीलाई देखिरहेको छु। यो के गर्न आँट्नुभयो समीरजी? यो ल, आज म एकदम यो गणतन्त्र होइन, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के स्थापना भएपछिको होइन 30-35 वर्षपछि धरानबाट उत्पादन सुरु भयो नि त।
यहाँ बोर्ड राख्नु पर्ने
अब समीरजी अलिकति काम गर्दा गर्दै थोरै बोलिदिनुहोस् न।
भन्नुहोस्।
यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र के के भन्छ त्यो स्थापना कालदेखिको पहिलो एउटा उत्पादन स्तरमा चाहिँ उत्पादन भइसकेको फ्याक्ट्रीको रूपमा यो हामी बेसार फ्याक्ट्रीलाई लिन सक्छौँ होइन?
पक्कै पनि एकदमै अवश्य पनि।
हजुर, हजुर,
र यो उद्योग पहिलो उद्योग हो जसले चाहिँ अब आउने दिनमा होइन ठुलो ठुलो एउटा क्रान्तिको एउटा सुरुवात भएको छ।
हजुर, हजुर, हजुर,
बोलीले होइन देशमा उत्पादन गरेर मात्रै देश समृद्धि बन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो होइन।
उत्पादन गर्नुपर्छ। हजुर, हजुर, हजुर,
यसलाई सबैले आत्मसात गरौँ भन्ने एउटा हामी सबैको चाहना हो। त्यस कारणले गर्दाखेरि यो पुरा हुँदैछ अब।
हजुर हजुर। ल, यहाँ अलिकति काम भइरहेको छ, तपाईँसँग म एकछिन प्रतिक्रिया लिनेछु है यो काम सकेपछि। हाम्रो राम सरले आज यो उद्घाटन गर्ने अवस्थामा आएर चाहिँ यहाँनिर अलिकति डेन्डिङ पेन्डिङ पनि गर्दै हुनुहुन्छ। र यो कार्यपालिका स्थानीय सरकार स्तरको चाहिँ पहिलो फ्याक्ट्री भन्दा पनि हुन्छ, नेपालभरिको पहिलो फ्याक्ट्री भन्दा पनि हुन्छ। यदि म गलत छुइनँ भने सायदै यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र स्थापना भइसकेपछि स्थानीय सरकारको नेतृत्वमा, जुन मेयर हर्क साम्पाङको नेतृत्वमा धरान उपमहानगरपालिकाको 20 नम्बर वार्डमा यो सञ्चालनमा ल्याइएको बेसार फ्याक्ट्रीले उत्पादन सुरु गरेर पनि आजदेखि लन्चिङ गर्ने र उद्घाटन गर्ने कार्यक्रम पनि गर्दैछ। र यहाँ केही तयारी साथीहरूले गर्दै हुनुहुन्छ, म यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस्, ल यो धरान 20 भन्ज्याङदेखि अलिकति तलतिर रहेको यो साबुन फ्याक्ट्री हो। एउटा गौरव, आज यो अर्थमा गौरवको विषय बनेको छ। धरानमा 20 नम्बर वार्डमा पहिलो स्थानीय स्तरको सरकारको नेतृत्वमा स्थापना भएको यो पहिलो माया धराने बेसार उद्योग। हाम्रो कुन्दन दाई पनि एकदम फट्रिक लागिराख्नु भएको छ। यो उद्योग सञ्चालनमा ल्याउनको लागि हाम्रो कुन्दन दाईको पनि ठुलो एउटा के अरे हात छ भनौँ, अथवा उहाँको पनि एउटा योगदान रहेको छ। ल हेर्नुहोस्, उहाँ सुरुवातदेखि अहिलेसम्म पनि खटिराख्नु भएको छ। हाम्रो समीरजी, कुन्दन दाईहरू, हाम्रो रामप्रसाद सरजीहरू। ल हेर्नुहोस्, यो माया धराने साबुनको लोगो हेर्दै किनु किनु लाग्ने छ त समीरजी यो त। अनि लोगो हेर्नुहोस् त, माया धराने, नामै माया धराने। ल धरान उपमहानगरपालिका, ल हेर्नुहोस् धरान 20 विष्णु पादुका, यो बोर्ड टाङ्ने काम भइरहेछ। र म तपाईँलाई एकछिन फ्याक्ट्रीको तर्फ लाँदैछु। आज यो उद्घाटन स्तरमा आइपुगिसकेको छ। हाम्रो विशेष दिन, विशेष अवसरको दिन यो अर्थमा छ कि धरानमा पहिलो फ्याक्ट्री, स्थानीय सरकारको नेतृत्वमा स्थापना भएको पहिलो बेसार फ्याक्ट्रीको रूपमा यो भइरहेको छ भने यहाँ केही कुरा भइरहेको छ नि यहाँनिर हाम्रो।
हजुर हस् हुन्छ।
ल हेर्नुहोस्, यहाँ तयारी एकदम धमाधम तयारी भइरहेछ। समला बहिनी, अनि तयारी एकदम है हो।
हजुर दाजु, एकदम एकदम खुसी हुँदैछ हामी चाहिँ।
यो त खुसियाली यो अर्थमा छ कि धरानको स्थानीय स्तरको निकायको सरकारको पहिलो उद्योग हो नेपालभरिको।
हजुर हजुर
यो अवसरमा पनि हामी खुसी हुनु जरुरी छ नि, होइन?
हो दाजु, हो।
अब स्थानीय स्तरमा उत्पादन भएको वस्तुहरूलाई त हामीले प्रयोगमा ल्यायौँ भने विदेशी आयात गर्नलाई पनि कम हुन्छ।
हजुर हजुर दाजु,
हाम्रो स्वदेशी उत्पादन, स्थानीय निकायको उत्पादनलाई प्रयोग गऱ्यौँ भने हाम्रो बजेट, हाम्रो बचत यहीँ नै रहन्छ नि त, होइन?
हो त्यही रहन्छ दाजु।
के छ अनि?
तितेपातीको म त त्यही भन्छु क्या दाजु, हाम्रो नेपालमा जडीबुटी कति छ क्या, यो हामी जनताहरूले नबुझेको क्या, अलि लाटा सिधा भयौँ क्या।
हजुर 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 हजुर
अब हाम्रो मेयर साहबको भिजनमा चाहिँ जानु पर्यो, उहाँकोले जस्तो भिजन गर्नुभएको छ एकदम नेपाललाई चाहिँ सिङ्गापुर, चाइना होइन लाई टप हुन्छ है।
हजुर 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 हजुर
हाम्रो यहाँनिर हाम्रो नेपालमा अहिले हामीले यो जङ्गलतिर भिर पाहाडतिर
हजुर। होइन, यो त स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन गर्न सक्यौँ भने त्यो त छँदैछ।
हजुर भइहाल्यो दाइ, एकदम एक्साइटेड दाजु।
हामी आज कति एक्साइटेड छौँ भन्नुहोस् त। एकदम यो त पहिलो उत्पादन हो।
हो
गणतन्त्र, यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेपछि 35-35 वर्षसम्म जुन हाम्रो जनप्रतिनिधिहरूले धरानमा काम गर्नुभयो, उहाँले उत्पादनको नाममा त ऊ पनि गर्नुभएको थिएन नि।
हजुर हजुर हजुर
यहाँ त उत्पादन भएर अब मार्केटिङ हुँदैछ होइन त आजदेखि।
थिएन दाजु। हजुर हजुर दाजु, अब अरूलाई जाने हो नि त।
ल हस् त, हस्। म अहिले यहाँ यो भित्र हामी जान सक्छौँ अहिले यता?
हो हुन्छ, हस्, धन्यवाद। हुन्छ, अहिले हुँदैन त दाजु, उता।
ए अहिले ल हेर्नुहोस्, हाम्रो तयारी भइरहेको छ। मैले अहिले यो उद्घाटन नभइकन भित्र जान नमिल्ने भएकोले मैले बाहिरैदेखि यो देखाइरहेको छु। हेर्नुहोस्, यो उत्पादन भइसकेको, प्याकेजिङ भइसकेको बेसारहरू। ल हेर्नुहोस्, यो बेसार फ्याक्ट्री उत्पादन भइसकेको छ, प्याकेजिङ हुँदैछ भित्र, उत्पादन भइसकेको फ्याक्ट्री हो यो। ल यो यसरी तयारी अवस्थामा चाहिँ यहाँ हाम्रो महानुभावहरू आउने सिलसिला जारी छ। र यो आज उद्घाटन कार्यक्रमको आज अब उद्घाटनको तयारी हजुर होइन यो?
हजुर,
कस्तो तयारी? अब कति बजीदेखि?
1 बजेदेखि भन्नुभएको छ।
हजुर, 1 बजीदेखि है।
हजुर,
ल ल, यो पहिलो उत्पादन हाम्रो है धरानको।
अब हेरौँ कस्तो हुन्छ।
ल हेर्नुहोस् हजुर, ल हामी यहाँ ठ्याक्कै अहिले विष्णु पादुका भन्ज्याङदेखि केही तल आइपुगेका छौँ। ल यहाँ माया धराने बेसार, माया धराने बेसार हेर्नुहोस् यहाँनिर कसरी। ल हेर्नुहोस्, गरे के हुन्न भन्ने उदाहरण हो यो। ल हाम्रो यहाँ राम सरले पेन्टिङ लगाउँदै केही प्रतिक्रिया राख्दै हुनुहुन्छ।
बनाउनुपर्छ
जनतालाई रोजगार दिने, उत्पादनमा लाने।
भनेर यो उदाहरणको रूपमा हो। यो चाहिँ अब चाँडै नै यसले चाहिँ पूर्णता पाउँदछ। आज 1 बजेदेखि हामी सम्पूर्ण धराने जनता साथै देश विदेशबाट यति डिमान्ड आइरहेछ भनेर साध्य छैन। अब यहाँ पुऱ्याउनु सकिन्छ कि सकिँदैन भन्ने सुरुमा चाहिँ के होला कसो होला भनेर 500 किलोको टार्गेट गरेको थियो। अब अहिले बिचमा यो हप्ता दिनमा यति डिमान्ड आइरहेछ होइन, यहाँ 100 पोका, 200 पोका होइन, 20 पोका, 50 पोका यहाँ अर्डर निकै छ। अब त्यो भएर
जस्तो रामदाई नि सामान्यतया बजारमा पनि प्रशस्तै मात्रामा बेसार त हामीले पाउँछौँ नि त होइन, तर यही बेसार चाहिँ आज यति धेरै किन माग परिरहेको छ?
यस्तो छ, यो चाहिँ अब किन पनि छ भने विशेष त मेरो हर्क साम्पाङज्यूको एउटा परिकल्पना, देशलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। हरेक निकाय, स्थानीय सरकारको, नेपाल सरकारको सबैभन्दा तल्लो निकाय भनेको स्थानीय तहको वडा हो। प्रत्येक वडा चाहिँ सबल हुन्छ, अब्बल हुनुपर्छ होइन, उत्पादनमुखी हुनुपर्छ, उत्पादन स्रोत हुनुपर्छ भन्ने हुन्छ। त्यो भएर कारणले गर्दाखेरि सबैले अपिल गर्छन्। जस्तो यो यसमा मधेसीका जनताहरू एकदम उत्साहित छन्, सामूहिक छन्।
म त पठाइदिएन रहेछ भनेर
त्यो कारण चाहिँ त्यसरी जोडेको छौँ नि त हामीले। जोडिएको कारणले गर्दाखेरि यो यसको चर्चा परिचर्चा होइन देश विदेशमा भएको छ। त्यो जति चर्चा भयो त्यो चिजले त्यति नै एकदम पूर्णता पाउने हो, अथवा हामीलाई बजारीकरण गर्नको लागि होइन हरेक कुरो गर्न सहज हुने पनि हो। र अर्को कुरो चाहिँ अहिलेसम्म कहीँ गरिएको थिएन, सायद अरू पालिकाले गरेको हाम्रो अलिक फिका फिकै हुन्थ्यो होला। अब अर्को पालिकाले गर्नुभयो भने पनि तेस्रो नम्बरमा मात्रै पर्नुहुन्छ। जति हामीले यो हाइप पाएको छौँ नि त्यति नपाउनु सक्छ है।
पहिलो, हजुर
त्यो भएको कारणले जे कुरो नै पहिलो र दोस्रो हुने कुरो होइन, हरेक कुरोमा पहिलो धरान पहिलो भइरहेको छ अहिले।
हजुर,
धरान पहिलो हुन्छ, धेरै धेरै धन्यवाद।
त्यही छ। ल धन्यवाद।
हस् हस्, धन्यवाद। ल हाम्रो तयारी यो उद्घाटनको निम्ति चाहिँ यहाँ तयारी भइरहेको छ। यो बेसार फ्याक्ट्री, माया धरानी बेसार फ्याक्ट्रीबाट उत्पादित यो बेसार एउटा बेसारको लागि मात्र नभएर उत्पादन, स्वदेशी उत्पादन, स्थानीय निकायको स्थानीय स्तरमा उत्पादन हुनुपर्छ भन्ने मान्यता राखेर धरान उपमहानगरपालिकाका मेयरज्यू हर्क साम्पाङज्यूको अगुवाईमा यो स्थापना भएको यो बेसार फ्याक्ट्री आज उद्घाटन हुँदैछ। र यसले 753 पालिकामध्ये यो जुन 30-35 वर्षको इतिहासमै सायद पहिलो रेकर्ड राखेको हुनुपर्छ यो माया धरानी बेसार फ्याक्ट्रीले। र यसरी स्थानीय स्तरमा उत्पादन भएका कृषकहरूले उत्पादन गरेका कृषि उत्पादनहरूलाई चाहिँ त्यसलाई सदुपयोग गरेर चाहिँ यसरी फ्याक्ट्री, इन्डस्ट्री फ्याक्ट्रीहरू के अरे खोलियो भने हाम्रो स्थानीय स्तरको कृषकहरूको पनि आम्दानीमा वृद्धि हुने, त्यसै गरी नगरपालिकाको आम्दानीमा पनि वृद्धि हुने र स्थानीय स्तरकै उत्पादन स्थानीय व्यक्तित्वहरूले चाहिँ प्रयोग गरिदिएमा चाहिँ हाम्रो पैसा बजेट बाहिर नजाने भन्ने कुरामा त छँदैछ। र यसरी माया धरानी बेसार उद्योग धरान विष्णु पादुका को चाहिँ अब समुद्घाटन गर्ने कार्यक्रममा यो बोर्ड लाउने काम भइरहेको छ यहाँनिर। ल, यो माया धरानी बेसार उद्योग लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र स्थापना भइसकेपछि 30-35 वर्ष स्थानीय निकायमा विभिन्न जनप्रतिनिधिहरू त आउनुभयो, तर यसरी धरान उपमहानगरपालिकामा चाहिँ पहिलो पटक यो जनप्रतिनिधिको अगुवाईमा, जुन मेयर हर्क साम्पाङज्यूको अगुवाईमा स्थापना भएको यो माया धरानी बेसार उद्योगको आज समुद्घाटन हुने कार्यक्रममा यहाँ तयारी अवस्थामा राखिएको छ र फ्याक्ट्रीभित्र पनि उत्पादन गरिएका प्याकेटहरू चाहिँ सजाइराखेका छन्, प्याकेजिङ हुँदैछ र त्यहाँभित्रको पनि दृश्य केही समयपछि म देखाउने नै छु। ल, यसरी चाहिँ हाम्रो समीरजी, कुन्दन दाईहरू अनि ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ। ल ल हेर्नुहोस्, माया धरानी बेसार उद्योगबाट उत्पादन भइसकेर प्याकेजिङ भइसकेको यो बेसार प्याकेटहरू। ल हेर्नुहोस्, यो धमाधम प्याकेजिङ पनि हुँदैछ। अहिले कति जति प्याकेजिङ भइसकेको होला हजुर? यो
प्याकेजिङ त खै अब त्यति दाइलाई थाहा होला।
2000 है। यो कति आधा केजी, 1 केजी, 500 ग्राम र 1000 ग्रामको पनि हो? यो सबै 500 ग्रामको है। ल हेर्नुहोस्, यसरी यो उद्योग फ्याक्ट्रीको यहाँनिर पर्दा लाएर छेकिएको छ भने ल यो 500 ग्रामका प्याकेजिङहरू भइरहेको छ। ल यो लगभग 2000 प्याकेट चाहिँ प्याकेजिङ भइसकेको भन्ने कुरा जानकारी दिनुभएको छ यहाँनिर। ल हेर्नुहोस्, स्थानीय स्तरमा रहेको स्थानीय कृषकहरूले उत्पादन गरेको बेसारलाई त्यसलाई चाहिँ प्युरिफाई गरेर चाहिँ यसरी प्याकेजिङसम्म गरेर मार्केटिङ गर्ने कामको लागि आज उद्घाटन भइरहेको छ। र स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन गरौँ, स्थानीय उत्पादनलाई चाहिँ प्रयोग गऱ्यौँ भने हाम्रो रकमहरू बाहिर जानबाट जोगिन्छ, झन् स्थानीय निकायमा पनि प्रयोग हुन्छ र पालिकालाई पनि आम्दानी हुने, कृषकहरूलाई पनि आम्दानी हुने। र यो पहिलो स्थानीय स्तर 753 पालिका मध्येको पनि यो पहिलो उद्योग हुन सक्छ, जुन मेयर हर्क साम्पाङज्यूको अगुवाईमा भएको यो जुन यो फ्याक्ट्री मैले तपाईँहरूलाई यो सरसर्ती देखाइरहेको छु र केही समयपछि यो उद्घाटन हुने नै छ। ल यहाँ उद्घाटनको निम्ति तयारी अवस्थामा रहेको छ, कुर्सी चेयरहरू पनि राखिएका छन्।
यो निकायलाई नै यसलाई चाहिँ विधान संशोधन गरेर भए पनि यसलाई स्थानीय सरकारले, प्रदेश सरकार होइन अथवा केन्द्रीय सरकारले पनि गर्न पाउने व्यवस्था गरोस् भन्ने हाम्रो कामना छ, सुझाव पनि हो यो। होइन भने यसरी खोल्न पाउँदाखेरि त नगरपालिकाले पनि खोल्न सक्ने रहेछ नि त। साबुनको भयो, अब अरू धेरै कुराहरू छ नि।
त्यो चाहना इच्छा राख्यो भनेदेखि होइन, त्यो भिजन
चाहना इच्छा राखेर पुग्नु चाहिँ पुग्ने रहेछ, तर हाम्रो नेपालको कानुन चाहिँ तपाईँको अब यहाँनिर बिजुलीको पोल हटाउनु पर्यो, सडक विभागले बाटो बनाउँदै आउँछ, बिजुली अफिसले नदे भन्छ, रुख काट्नु पर्यो, रुख काट्नु दिँदैन, एउटै मन्त्रालय अन्तर्गतकोहरू हो नि त, तर त्यहीँनिर बाजिन्छ।
ओहो, नेपाल सरकार अन्तर्गतकै मन्त्रालयहरू हुन् होइन?
हजुर हजुर हजुर, त्यही सरकार नेपाल सरकारकै अन्तर्गत विभाग पनि सायद एउटै होला होइन, गृह मन्त्रालय नै हेर्ने होला होइन। त्यस्तो बाजिएकोहरू देखिन्छ होइन। यो कानुन चाहिँ अब सर्लक्क सिधा सरल हिसाबमा बुझ्ने बनाउनु पर्छ भन्छु म चाहिँ, बाजिनु भएन।
कानुनहरू बाझिनु भएन, एक आपसको कानुनहरू।
हजुर त्यस्तो छ। त्यो नभएको भए अब यो कामहरू धेरै अरू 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 महानगरपालिका, नगरपालिका, गाउँपालिका होइन, उपमहानगरपालिकाहरूले धेरैले गर्थ्यो होला। अहिले धरानबाट धेरै कुराको थालनी भएको छ, देशैभरि नै यो चाहिँ गरिरहेको देखिन्छ। अहिले श्रमको कुराहरू भयो होइन, केही गर्नुपर्छ, आफै नसुध्रिकन नहुने रहेछ भन्ने यो एउटा मेसेज गएको छ।
हजुर हजुर,
धरानबाट सुरु भएको छ, धरानबाट सुरु भयो, अब देशैभरि 77 जिल्लामा यो चाहिँ सबैले गर्नुपर्छ भन्छु म। एउटा सानो बेसार हेर्दाखेरि एउटा सानो पोका देखिन्छ, तर यो
तर स्थानीय उत्पादन हो नि त है।
दैनिक उपभोग्य सामान हो क्या यो चाहिँ। तपाईँको एउटा कपडा किन्नु र एउटा बेसारमा धेरै आकाश पातालको फरक छ क्या यसमा चाहिँ। तपाईँको कपडा भनेको हामीले अहिले एउटा कपडा किन्यौँ भने 2-3 जोड किन्यो भने एक वर्ष पुग्छ क्या हामीलाई त्यसलाई जेन तेन लाउँदाखेरि।
राम्रोले लाग्यो भने।
बेसार भनेको दैनिक उपभोग्य सामानहरू नभई नहुने होइन, एउटा दबाईको रूपमा पनि लिइन्छ हामीले होइन। पहिले पहिले अब तपाईँको पानीले खाँदा, हिलोले खाँदा बेसारहरू, तेल र बेसार लगाएकोहरू धेरै कुराहरू छ होइन। यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले पनि। त्यो कानुन बाजिनु भएन। अब नगरले गर्नु खोज्दाखेरि प्रदेश, प्रदेशले गर्नु खोज्दाखेरि केन्द्र सरकारहरूले रोक्नु भएन। हरेक कुरामा विधान संशोधन गरेर जानुहुन्छ। यस्तो यो अब कल कारखाना खोल्ने कुराहरूमा पनि विधान चाहिँ संशोधन गरेर लानुपर्छ भन्छु म चाहिँ होइन।
ल माया धराने बेसार उद्योगबाट उत्पादित माया धराने ल ल हेर्नुहोस् है, ल मेरै हातले छोएको यो एकदम सक्कली। मैले पनि यो यहाँ त फर्स्ट टाइम नै आएको म नि। ल हेर्नुहोस्, यसरी चाहिँ यो आधा केजीको यसको प्राइस चाहिँ कति राख्नु भएको छ? 400 है। यो आधा किलोको मात्रै छ आज प्याकेट। ल हेर्नुहोस्, 400 only। माया धराने बेसार टर्मेरिक।
निर्माण उपभोक्ता समितिको सचिव ओम सुच्चा राईको न्यानो अभिवादन यहाँहरूलाई टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय धरान भन्न चाहन्छु।
यो भवन निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाको ठुलो योगदान रहेको छ। त्यति मात्रै नभएर श्रमदानहरूको पनि यो खोलाको किनारमा तार जाली लगाउँदाखेरि श्रममा अभियान खट्नुहुने अभियानकर्ताहरूको पनि ठुलो भूमिका रहेको छ। हामीलाई गुण लगाउनु भएको छ, यो गुणलाई हामी बिर्सने छैनौँ भन्दै यो धरान उपमहानगरपालिका वडा नम्बर 20 का वासीहरू अति नै हामी खुसी छौँ र यो खुसीमा यो उद्योग हामीले पाएका छौँ। धरान उपमहानगरपालिकाले हाम्रो मेयर साहबको परिकल्पना, मेयर साहबको सोचका कारण यो क्षेत्रमा हामी उद्योग स्थापना गरेर यो उद्योगलाई बढाउन सफल भएका छौँ। आदरणीय उपस्थित हुनुहुन्छ, हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया धराने बेसार उद्योग भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रमका सभापति गरिदिनु हुनका लागि माया धराने बेसार उद्योग सञ्चालक समितिका अध्यक्ष श्री प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो आकर्षक हाम्रो नगर पिता यो माया धराने बेसारको परिकल्पनाकार र श्रम पिता हाम्रो नगर पिता श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको र यो सबैले मुखैले गाउनु पर्ने भएकोले गर्दाखेरि म 1 2 3 गो भन्छु, यहाँहरूले सुरु गर्नुहुनेछ। ल 1 2 3 गो।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले सो संसार अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अग्रगामी प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णलाई। अब म बीच बीचमा अतिथि आसन ग्रहण गर्ने नै छु र
ल यो माया धराने बेसार उद्योगको उद्घाटनको सत्र यहाँ चलिरहेको छ धरान 20मा र धरानका प्रमुख
आसन ग्रहणकै क्रममा यो माया धराने बेसार उद्योग
मेयर साहब र धरानका
भवन निर्माण समितिका अध्यक्ष प्रसाद राईज्यूलाई पनि, रामप्रसाद राईज्यूलाई पनि म।
स्वतन्त्र नागरिक
माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम 2082 असार 27 गते
यहाँ कुन चाहिँ
मा उपस्थित हुनुभएका प्रमुख अतिथि तथा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, त्यसै गरेर धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख आइन्द्र विक्रम भेगाज्यू, साथै हाम्रा धरान उपमहानगरपालिकाका 20वटा वडाबाट प्रतिनिधि गरेर आउनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, त्यसै गरेर सम्पूर्ण सङ्घ संस्था, मैले एकमुष्ट भने सङ्घ संस्था तथा हाम्रा सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रतिनिधिज्यूहरूलाई माया धराने बेसार उद्योग गणतन्त्रको पहिलो उद्योगमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् यो हाम्रो स्वागत। र मैले सानो भाषणभन्दा पनि एउटा सानो आँकडा बताएर म